Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु र आजको भिडियोमा तपाईँहरूको पठाएको जुन चाहिँ कमेन्टहरू मैले रिप्लाई गर्न नपाएको छु होला, कतिले इन्स्टाग्राममा मेसेज गर्नुभएको छ, उहाँहरूको रिप्लाई दिन पाएको छैन होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। म त्यसको बिस्तारै रिप्लाई दिनेछु। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँले गरेका कमेन्टहरू होइन म सरले हेर्छु होइन, मैले रिप्लाई दिन पनि पाएको छैन, त्यो अनुसारले गर्दाखेरि म त्यही कमेन्टहरू पढ्न गइरहेको छु र यही कमेन्टबाट तपाईँहरूको जिज्ञासाहरू मेटाउने कोसिस गरिरहेको छु। कृपया भिडियोलाई राम्रोसँग हेरिदिनु र कमेन्टहरू तपाईँले जुन नै गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ युजफुल हुनसक्छ है। त्यो अनुसारले चाहिँ कमेन्टहरू पनि दोहोरिन सक्छ होइन, पहिला सोधिरहेको क्वेसनहरू पनि दोहोरिन सक्छ। म नर्मली सर पढेँ, त्यही अनुसारले तपाईँले चाहिँ हेर्दै गर्नु होला है, जानकारी लिँदै गर्नु होला है त। र प्रेम घिसिङले चाहिँ कमेन्ट गर्नुभएको छ, कुन मेन पावरबाट गएको है छ यो भाइ भनेर, जुन चाहिँ पिज्जा मेकरको भाइ थिए होइन, ऊ चाहिँ कुन मेन पावरबाट आएको भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। ऊ भाइ चाहिँ मेन पावर भन्दा पनि एजेन्टबाट आएको हो है। ऊ चाहिँ अब एजेन्ट भनेको अब त्यही हो, अब कताबाट कन्ट्याक्ट गरे त्यो अनुसारले चाहिँ ऊ चाहिँ त्यसबाट आएको हो। गङ्गा थापाले कमेन्ट गर्नुभएछ, माइग्रेनको टेस्ट हुन्छ किन भनेर भन्नुभएको छ। माइग्रेन भन्नु खोज्नु होला, माइग्रेन हेडेक हुन्छ होइन, माइग्रेनको टेस्ट हुन्छ किन भन्नुभएको छ। यो चाहिँ यस्तो हेडेकहरूको माइग्रेनहरूको त्यस्तो टेस्ट चाहिँ हुँदैन है। त्यसै गरी किशोर विश्वकर्माले कमेन्ट गर्नुभएछ, thank you brother for this video भन्नुभएको छ। त्यसको लागि चाहिँ welcome है, म यस्तै भिडियोहरू राखिरहेको छु, हजुरहरूले हेर्दै साथ दिनुहोला है। त्यसै गरी चाहिँ हुमा गुरुङले कमेन्ट गर्नुभएको छ, पर्मिट आएको कति टाइममा भिसा आउँछ भन्नुभएको छ। पर्मिट आएको तपाईँको केही नभए पनि मिनिमम 3 महिना लाग्छ, 3 महिनामा तपाईँको भिसा आउँछ। यहाँको रुल्स अनुसारले 3 महिना हो, तर चाहिँ अब एजेन्टहरूले छिटो काम गरे भने 3 महिना, नभए भने ढिलो भयो भने 4 महिनासम्म लाग्न सक्छ है त। रामविलास शिवाकोटीले कमेन्ट गर्नुभएछ, एप्रुभल पनि फेक हुन्छ र सर भन्नुभएको छ। अब एप्रुभल फेक हुन्छ भन्दा पनि अब तपाईँले चाहिँ welcome सर्बियाको बारेमा वेबसाइटमै गएर तपाईँलाई चाहिँ यदि देखाएको छ होइन, त्यसमा पनि कतिपय कुराहरू छ, मैले पहिलाको भिडियोमा पनि बनाएको छु, हेर्नु होला होइन। कतिपय कुराहरू चाहिँ एडिट गरेको हुनसक्छ है, तर चाहिँ यदि जेन्युन तपाईँले वेबसाइटबाट तपाईँलाई पठाएको छ त्यो अनुसारले एप्रुभल छ भने त्यो चाहिँ फेक हुँदैन है। यहाँबाट एप्रुभल पठाए पनि यहाँबाट भए पनि तपाईँको इन्डियामा गएर चाहिँ वेटिङ हुनसक्छ। इन्डियामा धेरैको प्रोसेसिङ धेरै वेटिङ 1-2 महिना 2-3 महिना वेट भइरहेको हुन्छ, त्यता कारणले गर्दाखेरि त्यताबाट ढिलो हुनसक्छ। यहाँको सर्बियाको वेबसाइटले एप्रुभल, तर चाहिँ उताबाट चाहिँ इन्डिया गएर चाहिँ अड्किएको हुनसक्छ है त, त्यो पनि हुनसक्छ तपाईँहरूको। मनोज कुँवरले कमेन्ट गर्नुभएको छ, दाइ सर्बियामा चुनाव भएको छ र भनेर भन्छ। चुनाव भन्दा पनि यहाँको प्रोटेस्टहरू चाहिँ भइरहेको छ है, अहिले चुनाव त चलिरहेको छैन, अहिले प्रोटेस्टहरू भइरहेको छ र चुनावहरूको लागि चाहिँ पनि अब अलि पछि चाहिँ चुनाव हुने भन्ने कुरा छ होइन, त्यो अनुसारले चाहिँ तिनीहरू छ। तर त्यसले गर्दाखेरि भिसालाई चाहिँ केही प्रब्लम परेको छैन है, त्यसले चाहिँ भिसा प्रोसेसिङको लागि यिनीहरू काम चाहिँ भिसाको काम भइरहेको छ है, त्यसले अड्केको चाहिँ छैन है। र झलक छेत्रीले मेरो 2 महिना भयो कि भनेको छैन, केही भनेको छैन भन्नुभएको छ। 2 महिना तपाईँको अहिले प्रोसेसिङमा हालेको छ भने केही नभए पनि तपाईँ 3 महिना चाहिँ वेटिङ गर्नु र चाहिँ एजेन्टलाई के भन्नुभयो भने मेरो काम कतिसम्म पुग्यो भनेर सोधिराख्नु होला। अनलाइन प्रोसेसिङ भएछ कि भएको छैन, यदि भएछ भने चाहिँ के कतिसम्म भयो भनेर अनलाइन प्रोसेसिङको एउटा देखाएको हुन्छ, त्यो चाहिँ कुरा सोध्नु होला है। नजाम राइडरले कमेन्ट गर्नुभएको छ, एमके ग्रुप कस्तो छ कम्पनी दाइ भनेर भन्नुहुन्छ। अब यो कम्पनीको बारेमा मलाई चाहिँ थाहा भएन है, मैले पनि अहिले नयाँ सुनेको, यो चाहिँ अलि थाहा भएन, म चाहिँ त्यसको बारेमा बुझेर चाहिँ तपाईँलाई भन्नेछु है त। वीरेन्द्रास 112बाट कमेन्ट गर्नुभएको छ, कुन मेन पावरबाट जाँदा राम्रो हुन्छ सर, हजुरलाई थाहा छ भने भनिदिनु भनेर भन्छ। अब मेन पावरहरू धेरै छ है काठमाडौँमा होइन, त्यो अनुसारले बुझ्नु होला। मैले यो एक्ज्याक्टली यही मेन पावरबाट मैले भन्दिनँ होइन, किनकि कतिपय मेन पावरहरूले अहिले हामीलाई पठायो अथवा अरू कोही आइरहेको छ होइन, तिनीहरूलाई पठायो, तर तपाईँको पालिमा चाहिँ पठाउँछ कि पठाउँदैन, राम्रोसँग पठाउँछ कि पठाउँदैन त्यो भन्नै सकिँदैन। युरोपको कामहरू है, पैसा खाने मान्छेले जसरी पनि खान सक्छ, फ्रड भन्ने कुरा जति जति बेला पनि गर्न सक्छ होइन, त्यसरी भन्न सकिँदैन। तपाईँले एकचोटि गएर बुझ्नु होला, राम्रो ठाउँहरू हेर्नु होला, पहिला गइरहेको मान्छेहरू जति धेरै सक्सेस पठाइरहेको छ त्यो अनुसारले बुझ्नु होला, चित्त बुझ्यो भने त्यो अनुसारले एप्लाई गर्नु होला है। र त्यसै गरी नेक्स्ट मिलियनरले कमेन्ट गर्नुभएको छ, ब्रदर मेरो त टिबी भएको छ, छातीमा दाग छ, मेडिकल अनफिट छ, गल्फ कन्ट्रिजको लागि म आउँदा हुन्छ कि हुँदैन प्लिज सजेस्ट मी भन्नुहुन्छ। यदि तपाईँको ट्युबरक्लोसिसको दागहरू छ तिनीहरू छ भने है, हुन त तपाईँको अब टिबी निको भइसकेको छ नि त्यसले केही फरक पर्दैन, तर अहिले पनि तपाईँलाई ट्युबरक्लोसिसको छ भने यहाँ चाहिँ खकारहरू चेक हुन्छ, त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ समस्या देखिन सक्छ है त। अब ट्युबरक्लोसिस छैन भने त ठिकै छ, तर दाग भएर तपाईँको यहाँ चाहिँ अब त्यो पनि म्याटर गर्छ कि कुन काममा आउनुभएछ भनेर है। पहिलाको ट्युबरक्लोसिस भएर त्यो अनुसारको जीवाणुहरू तपाईँको शरीरमा अझै पनि छ भने त्यो अनुसारले चाहिँ तपाईँलाई एप्रुभ गर्न नसक्छ है ट्युबरक्लोसिसको है। र विशेष गरी तपाईँको बाहिर देशहरूमा पनि हेर्ने भनेको ट्युबरक्लोसिसहरू बढी हेर्छ, त्यही भएर चाहिँ एकचोटि एजेन्टहरूलाई पनि एकचोटि सोध्नु होला होइन, तपाईँलाई चाहिँ प्रब्लम आउँछ कि आउँदैन अरू भनेर होइन। नयाँ यहाँ आएर प्रब्लम देख्यो भने तपाईँलाई धेरै गाह्रो हुन्छ है। मातृका बाराकोटीले कमेन्ट गर्नुभएको डेल्टा आग्रा डोमा एप्लाई गरेको कस्तो हुन्छ सर भनिदिनु भनेर भन्नुभयो। यो कम्पनीमा चाहिँ मलाई अलि थाहा भएन, यसको लागि रिसर्चै गर्नुपर्छ। त्यो रिसर्च गरेर म त्यो अनुसारले चाहिँ अर्को भिडियोमा म त्यो अनुसारले भनौँ है तपाईँलाई है। विशाल वाजेल लेम्बोले कमेन्ट गर्नुभएको छ भिजा कहिलेसम्म आउँछ त प्रोसेसिङ टाइमबाट भन्नुभएको छ। भिजा भनेको तपाईँको प्रोसेसिङ भनेको मिनिमम 3 to 4 month है। र भीमसेन टेक्नोले कमेन्ट गर्नुभएको छ फर्निचर कम्पनीको भिडियो बनाउनुहोस् न त भनेर भन्नुहुन्छ। फर्निचर कम्पनीको यसको लागि चाहिँ म भिडियो बनाउँछु है, फर्निचर कम्पनीमा के कस्तो काम हुन्छ, स्यालेरी के कति हुन्छ, त्यो चाहिँ म नेक्स्ट भिडियो चाहिँ म बनाउँछु है। विकास बस्नेतले कमेन्ट गर्नुभएको छ युरेका बार कम्पनी डो कम्पनी कस्तो हो दादा प्लिज भनिदिनु न एन्ड कमेन्टमा भए पनि भनेर भन्नुभएको छ। युरेका बार कम्पनी चाहिँ राम्रो छ है, त्यो अनुसारले अब मान्छेहरू धेरै आउनुभएको छ युरेका बारमा चाहिँ, त्यो राम्रो नै छ। अब आउँदा हुन्छ है, तपाईँको त्यसरी गइरहेछ भने चाहिँ आउनु राम्रो छ कम्पनी चाहिँ, यो बारेमा चाहिँ राम्रो नै भन्छु है म है। र रियाक्सन राजले कमेन्ट गर्नुभएको छ दाइ please terracotta flooring do company बियोग्रेड कम्पनीको भिडियो बनाइदिनु न भन्नुभएको छ। यो कम्पनीको बारेमा मलाई चाहिँ अलिक थाहा भएन है, यसको बारेमा चाहिँ म चाहिँ सर्च गरेर त्यो अनुसारले भन्नेछु है त। सागर लिम्बूले भन्नुभएको छ मेरो वर्क पर्मिट आएको छ भन्नुभएको छ, ल ठिकै छ है, वर्क पर्मिट आइरहेछ भने प्रोसेसिङमा गइरहेछ होला, के कस्तो छ एजेन्टहरूसँग बुझिराख्नु होला है त। सञ्जय बुढा मगरले कमेन्ट गर्नुभएको छ सर्बियामा स्यालेरी कति हुन्छ? स्यालेरी डिपेन्ड गर्छ के काममा आउनु भइरहेको छ है, तर मिनिमम बेसिक स्यालेरी भनेको 500 हो है, 500 युरो चाहिँ नर्मल बेसिक स्यालेरी हुन्छ। अब तपाईँको कन्ट्र्याक्टमा जति छ स्यालेरी त्यही अनुसारले नै तपाईँको चाहिँ म्याटर गर्छ कति स्यालेरी हो भनेर है। मनोज कुमारले के भन्नुहुन्छ, मलाई चुनाव भएको छ भनेर अड्काएको छ होइन, चुनाव भएर अड्किने होइन, तपाईँको भिसा प्रोसेसिङको कामहरू चाहिँ मजाले भइरहेको छ। र यस्तै थियो नर्मली चाहिँ मैले मोटामोटी चाहिँ नर्मली कमेन्टहरू के कति पढेँ होइन। तपाईँलाई अब त्यो अनुसारले चाहिँ तपाईँको जिज्ञासाहरू छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनु भने म यस्तै गरी सानो भिडियो बनाएर राख्नेछु, त्यो अनुसारले गर्दा तपाईँले हेर्दै गर्नु होला, त्यो कमेन्टहरूको रिप्लाई पनि आइराख्नेछ है। नर्मली यति कमेन्टहरू पढेँ, त्यसै गरी चाहिँ म नेक्स्ट भिडियोमा अरू कमेन्टहरू पनि पढ्नेछु। भन्दै आजलाई यति नै। See you in next video, bye bye.